नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ म तपाईँले यदि तपाईँ अहिलेको अवस्था माल्टा जाने सोच बनाइराख्नु भएको छ र साथै अब यो माल्टा जानको लागि चाहिँ स्किल टेस्टमा के कस्तो क्वेसनहरू सोध्छन् भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो इन्टरभ्यूको लागि तयारी चाहिँ गर्न सक्नुहुन्छ। र प्रायः जसो अब यो माल्टाको लागि तपाईँको स्किल टेस्टमा चाहिँ यो हस्पिटालिटी सेक्टरमा चाहिँ स्किल टेस्ट लिने गर्दछ। अब त्यसमा तपाईँको के कस्तो क्वेसनहरू चाहिँ सोध्छ भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने यहाँ आएर तपाईँले सबै कुराहरू चाहिँ आफैले दोहोऱ्याएर रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ अब तपाईँको क्लिनरमा अथवा तपाईँको किचन हेल्परतिर एप्लाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ यो खालको क्वेसन सोध्न सक्छ। अब यो फ्लोर कसरी सफा गर्ने भनेर तपाईँलाई सोध्यो भने यसको लागि चाहिँ तपाईँले यसरी आफ्नो एन्सर दिन सक्नुहुन्छ। यसमा तपाईँले नेपाली इङ्ग्लिस दुईटै तरिकाले चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँको इङ्ग्लिस चाहिँ एकदमै कमजोर छ भने यसरी तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँलाई अब यो पिपिई भनेको के हो भनेर पनि सोध्न सक्छ, अथवा तपाईँलाई अब यो बेड कसरी बनाउने भन्ने कुराहरू पनि सोध्न सक्छ। यसमा तपाईँले यहाँ नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ यहाँ रिड गर्न सक्नुहुन्छ, आफैले राखिदिएको छ। त्यसपछि तपाईँको चाहिँ वेटर वेट्रेसमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यस्ता खालका क्वेसनहरू चाहिँ गर्न सक्छ। गेस्टसँग कसरी बोल्ने भनेको छ। यसमा अब तपाईँले चाहिँ आफ्नो हिसाबमा भन्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेबलको सेटिङ चाहिँ कसरी गर्ने भनेर यस्तो खालको क्वेसन पनि सोध्न सक्छ। यसमा पनि तपाईँले रिड गर्नुहोला। यो चाहिँ क्वेसनहरू रहेको छ, तपाईँले एन्सर पनि पाउन सक्नुहुन्छ। क्वेसन एन्सर कसरी गर्छ, कसरी एन्सर दिने भन्ने कुराहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब यो तपाईँको किचन हेल्परमा चाहिँ कटिङ बोर्डहरूको रङ कस्तो कस्तो हुन्छ भनेको छ। त्यसपछि तपाईँको डिसवासरले के के कुरामा ध्यान दिने, यस्ता यस्ता क्वेसनहरू चाहिँ यहाँ सोध्छ। तपाईँले यसलाई नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यो चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले भनेको छ यदि फ्लोरमा चाहिँ पानी छ भने के गर्ने भन्ने कुराहरू यहाँ गरेको छ। यस्तो खालको क्वेसन पनि तपाईँको चाहिँ सोधिन सक्छ। अब यसमा तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यो तपाईँले चेक गर्नु पर्यो र तपाईँले चाहिँ एन्सरहरू पनि पाउन सक्नुहुन्छ।